नेपाल, जो हिट तोही फिट।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना।
र हामी टु बी कन्टिन्यू गीतलाई कन्टिन्यू गरौँ।
Thank you.
दिपादीको केक काट्ने कार्यक्रम चलिरहेको छ। अनि प्रियंकाले दिपादीलाई केक खुवाउँदै हुनुहुन्छ, स्लिम केक, तर मोटो केक चाहिँ।
यो हाम्रो प्रियंका बहिनी, पिङ्कु बहिनी भन्छौँ हामी। पिङ्कु बहिनीले चाहिँ यो एगलेस भनेर केक ल्याउनु भएको छ। यो लेस भन्ने चिजमा चाहिँ उहाँहरूको एकदम प्रेम छ। कहिले चाहिँ नि टप लेस लाउनुहुन्छ, कहिले एगलेस, कहिले के lace. Thank you very much.
Once again, गीत गर्दै गर्दै
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना।
अघि स्टेजमै त्यत्रो
दिपा दिदी ह्याप्पी बर्थडे। पहिला सुरु दिपा दिदीसँगको अब रिलेसन त म एक्सप्लेन I think गर्न सक्दिनँ होला है, वर्ड्सले चाहिँ त्यति सजिलो हुँदैन। आफूले मन परेको मान्छेलाई अब कति शब्द अटाउनु कि त्यो शब्दै हुँदैन त्यो भन्नको लागि। तर यति चाहिँ हो कि दिदीसँग जुन रहेको रिलेसन हो भन्नुको अर्थ धेरै वर्षपछिसम्म पनि सायद हामी आफ्नो आफ्नो लाइफमा लागिसकेर अरू के अनि सधैँ आफूलाई मन परेको कुरा बिन्दास भएर गर्नु, आफ्नो लागि गर्नु, आफ्नो लागि बाँच्नु। तपाईँ एकदमै ठुलो रोल मोडल इक्जाम्पल हुनुहुन्छ धेरैजनाको लागि, मेरो लागि पनि। र यति राम्रो राम्रो चलचित्रमा मैले तपाईँसँग काम गर्ने सौभाग्य पाएको छु। आफ्नै ब्यानरको पाँचवटा, तपाईँको आफ्नै ब्यानरको फिल्म पाँचवटा भइसक्यो र यसरी नै भविष्यमा सधैँ काम गरिरहनु पाऊँ दिदीसँग। र दिदीलाई ह्याप्पी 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 बर्थडे। धेरै बोल्नु हुँदैन, रुइन्छ।
पिङ्कुले आज एकदम राम्रो एउटा स्ट्याटस राखेको थियो। सायद मलाई मेरो बुवा आमाको अर्को छोरा छोरी भएन होला, किनभने साक्य दिदी त मैले दिपा दिदी पाउनु रहेछ भनेर भन्दाखेरि एकछिन म रोएको थिएँ, मलाई फिल भएको थियो। र आज
ल उहाँ पनि फाल्नुभयो।
दिपकजीको शब्दकोशवाला एकदमै मर्मस्पर्शी कुराहरू सुन्दाखेरि जसलाई पनि रुन मन लाग्छ। र सबभन्दा ठुलो कुरो चाहिँ जन्म भन्ने कुरा चाहिँ यो हामीले चाहेर जन्मिने कुरा होइन कि यो बाहिर माथिबाटै या प्रकृति भगवान्बाटै हामी आएको हौँ।
रिलिज हुने दिन यहाँ पो सुरु हुन्छ त, दर्शक देखेर रुवा।
तपाईँको पालि।
किरण भाइ
दिनु त अब टुङ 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 दिइहाल्नु।
दाढी काटेको केटा। नमस्कार। आज हाम्रो प्यारा दिदी, मेरो लाला, मेरो बाला, मेरो दिदीको चाहिँ 43औँ पुरा भएर 44औँ दिदी जन्मदिनको अवसरमा उहाँलाई मुरी मुरी शुभकामना दिन चाहन्छु। एकदम प्यारी दिदी अनि दयालु, कृपालु, मायालु,
सिपालु।
सिपालु सबै होइन। उहाँलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु र उहाँका आगामी दिनहरू
मलाई नरो भन्छ।
साँच्चीकै शब्दै छैन, मलाई आएन साँच्चीकै, एकदम अलिकति म भावुकै भएँ, किनकि त्यो हुँदो रहेछ कि शब्द। कृपालु, मायालु, दयालु, अरू सबै हुनुपर्ने सबै
दयालु, सिपालु,
लजालु,
लजालु होइन, सबै एकदम हुनुपर्ने कुराहरू सबै भएको त्यस्तो दिदी।
नसालु त होइन,
खर्चालु,
खर्चालु, फेरि
वैशालु, वैशालु
खर्चालु।
खर्चालु, घरमा जाँदा छैन आलु, फेरि
मुनि बैसालु।
बैसालु,
रिस अर्को नसालु।
बैसालु, नसालु,
लु लु अगाडि अब
धेरै त्यस्तो धेरै धेरै गर्नुभयो कि हाम्रो दिदीलाई म धेरै धेरै शुभकामना भन्न चाहन्छु। अब म त सानो भाइ भएँ, मैले आशीर्वाद दिन मिल्ने कुरा आएन होइन। सबै कदमहरू सफल हुन् र।
अब यो सबैले फेरि आफ्नो कथा छन् कि कसले कहिले भेटेको रे, कसले देखेको के के, अब यो कसले यो भन्नुपर्ने चलन कहाँबाट आयो होइन। अब
सुन्दा रहेछ क्या, सुन्दा रमाइलो पनि हुँदो रहेछ भन्नु पर्यो। आफू भेटे बिर्स्यो होला नि,
मैले
के
आफू भेटे बिर्स्यो होला उनीहरूलाई।
आफूले भेटेर बिर्स्यो होला रे। मैले भेटेको चाहिँ त्यो म चाहिँ नि अभिनय सिक्दै थिएँ नेपाल आर्ट्स एन्ड डान्स सेन्टरमा कमलादीमा। अनि त्यहाँनिर चाहिँ त्यो साइन बोर्डमा लेखाएको थियो क्या, त्यहाँनिर यहाँ चाहिँ अभिनय सिकाइन्छ, प्रशिक्षकहरूमा नाम थियो दिदीको। त्यसमा सुभाष गजुरेल दाईको नाम थियो, दीपक राज गिरी, दिपाश्री निरौला, सुभाष गजुरेल, जितु नेपाल, के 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 पनि थियो क्या त्यहाँनिर, त्यहाँ थियो। अनि एकदम मलाई कलाकार भेट्न मन लाग्ने। अनि यहाँ नाम भएपछि यहाँ त त्यो सँगै थियो त्यो एक्टिङ सिक्ने ठाउँ, अनि यहाँ पक्कै आउनुहुन्छ होला भनेर म ढुकेर बस्थेँ, ढुकेर बस्थेँ। अनि पछि भेट पनि भयो। अनि भेट भएपछि भेट्ने बित्तिकै भने मेरो यता अभिनयको कक्षा ठ्याक्क सकिन लागेको थियो। अनि मैले एक्टिङ सिकिसकेँ है, मलाई चाहिँ खेलाउनु पर्छ। त्यो बेला तितो सत्य बनाउने कुरा गर्नुभयो क्या, तितो सत्य भन्ने टेलिभिजनबाट पास भयो रे भन्ने कुरा सुन्यो। अनि सुनेपछि अब यहीँ भनिहाल भने चाहिँ खेल्न पाइन्छ भनेर मलाई जसरी पनि मैले एक्टिङ सिकिसकेको छ होइन, अब मेरो सिक्न बाँकी छैन, मलाई खेलाइहाल्नु है भने।
के भएको होला
अनि हुन्छ हुन्छ भनेर पनि आश्वासन दिनुभएको थियो कि। पछि त 18-19 भागसम्म पनि बोलाउनु भएन। अनि मैले 19 भाग कि कति भागमा चाहिँ मैले सानो रोल खेल्न पाएको थिएँ। अनि त्यो बेलामा भेटेको दिदी अहिलेसम्म पनि त्यो बेला जस्तो देखा त्यस्तै हुनुहुन्छ। मतलब यो के औषधि खाएपछि उमेर यत्तिकै बस्छ, यो चाहिँ एउटा चाहिँ रहस्यको विषय छ, ठ्याक्कै त्यस्तै हुनुहुन्छ। त्यो बेलामा तितो सत्य सुरु हुँदाखेरि राज भाइ सानो छोरा 4 वर्षको थियो होला, त्यो बेला पनि दिपा दिदी यस्तै देखिनुहुन्थ्यो। अहिले त्यो राजले
राज पायो, राजले राज
राजदरबारमा जाइरहने बेला भइसक्यो भनेको सिए पनि पास गरिसक्यो होला सायद, पास गरिसक्यो
हो, पास।
हो।
हो नि। भनेपछि अब दिपा दिदी सदाबहार, I love you दिदी, धेरै धेरै शुभकामना, thank you very much. सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद, रेडियो अडियोलाई धन्यवाद।
22 गते के भन्नु त? 22 गते आउँदा बिहा होला।
अनि यो जसको बर्थडेमा नि गएर त्यो राम कहानी भदौ 22 गते भनेर म भनिरहन्न के, दसैँमा छक्का पन्जा त्यो भनिरहेर साध्य लाग्दैन, सबै ठाउँमा प्रमोसन गर्नु हुँदैन।
म सँगसँगै जाने भयो तिमी पनि भने मैले है। अनि म एक्लै जाँदा त केही थिएन, जितुको बालबच्चा भनेर पनि सम्झेँ क्या, त्यो फिल भयो कसम नडाँटिकन भन्दाखेरि।
यस्तो हल्लायो।
अनि म त सबभन्दा ठुलो कुरा चाहिँ बाँच्नको रहर भन्दा पनि बाँचेर राम्रो काम गर्ने रहर चाहिँ एकदमै ममा धेरै जागेको छ। त्यो चाहिँ विशुद्ध दर्शक र मिडियाको साथले नै हो। र छक्का पन्जा 3 हामी सबैजना मिलेर राम्रो बनाउने कोसिस गरेका छौँ। अब अरू केही भयो भने क्षमा पनि दिनु होला, त्यो पनि भन्छु। र जितु अब केही भन्छ कि
मेरो पालो हो र म प्रत्यक्ष प्रसारण सुन्दै आइरहेको हुँ।
अब आएको छ
तपाईँहरू दुईजनाले आज कसले टेलिभिजन हेर्नु भ्याउनु भएन होला, सायद त्यो पछि युट्युबमा आउला। उल्कै गरेका छन् दुईजना भएर, यति चुम्मा चुम्मी, एउटा केटा भएर एउटा केटी भएर, उहाँ त केटी नि।
केटी त हो नि।
अनि मैले चाहिँ स्टेजमा जाने बित्तिकै भर्खर इङ्गेजमेन्ट भएको छ, के जात्रा हो यो भनेर छुट्याएँ। अचम्मै छ प्रतिभा भन्ने कुरा अचम्म। दिपादीले पहिले पनि एउटा अवार्डमा चाहिँ सबै दिलीप राईदेखि लिएर शिव श्रेष्ठ दाईहरू लिएर सबै हिरोहरू भुवन दाई कसरी नाच्छन् भनेर गर्नुभएको थियो। अब आज म धेरै बोल्दिनँ। हामीले आजको दिन भनेको सुरुवात 12 बजे नै हामीले विस गरेको दिपादीलाई। दिपकजी, म, केदार, हाम्रो सुमन गिरी भान्जा लगायत हाम्रो छक्का पन्जाको युनिटले हामी सिजी गाउँमा थियौँ, नवलपरासीमा शाश्वत धाममा त्यहीँ सुटिङमा थियौँ र उहाँहरूले हामीलाई ट्रिट दिनुभएको थियो। त्यहीँबाट फर्किँदा ठ्याक्क 12 बजे अब दिपादीलाई विस गरौँ अनि भनेर, र मैले फ्याट्टै राखेँ भनेर राखेको, केदारले राखेको 6 मिनट भइसकेको रहेछ।
9 मिनट, 9 मिनट।
दिपकजी चाहिँ भोलि बिहान राखौँला भनेर सोचेर सुत्नुभयो। अनि बिहान शब्द कसै भेटिनँ पनि भन्नुहुँदो रहेछ। ठिकै छ, दिपा चाहिँ भेटिरहनुहोस्, अरू कुरामा नभेटे ठिकै छ, र अरू त्यस्तो नभेट्नुहोस् दिपा जस्तै हाम्रो कामना छ। त्यसपछि हामी प्लेन चढेर आयौँ। अनि मैले एयरहोस्टेसलाई आज दिपा दिदीको बर्थडे हो, चक्लेट दिनु है भनेको थिएँ, चक्लेट दियो। र मेरो अनि मैले के सोचेँ भने जुन मान्छेले भलो जसको चाहन्छ धेरै लेखेर फेसबुकमा जति लेखे हुन्थ्यो, तर तपाईँको
दाइको विचार
अनि जितु दाई अनि बाटैमा हामी बर्थडे सेलिब्रेसन गऱ्यौँ।
सदा भलो चाहने भाइको तर्फबाट जन्मदिन विशेष। अनि उहाँहरू एयरपोर्टमा जानुभयो र बाटैमा झ्याप्पै समातेर एयरपोर्टमै एकदम फुल दिएर लाएर खादा लगाइदिएर अनि म बर्थडे मनाएँ।
लट्ठी मारेर
म छोटकरीमा सक्छु। मेरो दिपा दिदीसँग भेट पहिलोचोटि रेडियो नेपालमा हामी नाटक गर्दा गर्दै सनै रोइरहेको हिरोनी आज नाटक खेल्न आउँछ अरे भनेपछि हामी पनि मारक मुरुक निकै टावर पावर गऱ्यौँ।
दिपकजी त्यतिखेर त्यति ताउरमार गरेको थिएन, उसले चाहिँ जोडी पायो। अनि गिरु गिरु के हो नयाँ हिरोनी आउँछ रे त भन्यो भनेर भनियो। अनि दिपा दिदी आइ, मैले त्यतिखेर देखेको सनाइ रोइरहेको हिरोइनलाई। अनि त्यति धेरै बोल्नु भएन, उहाँले नाटक खेल्नुभयो, जानुभयो। दिपकजीलाई हल्का त्यतिखेरै मन परिसकेको रहेछ। संजोगवश एउटा तैचुक मैचुक भन्ने टेलिफिल्म बन्यो, केपी पाठक दाइले बनाउनु भएको थियो। त्यसमा उहाँकै घरमा काम गर्ने म र मेरो चाहिँ दाइकी साथीको रोलमा चाहिँ दिपकजी, संजोगवश उहाँहरूको जोडी बनौँ। अनि त्यो तैचुक मैचुकले आज सारा जोडीले उदुमै गर्यो। त्यसो मनिषा त्यसो होइन। र यो म यो अरू के भन्छु भने सायद धेरै जोडी, म पनि एउटा जोडीमा थिएँ दमनसँग कार्य गर्दै गर्दा थिएँ, तर अहिले चाहिँ छैन, तैपनि साथी त छ नै। तर जोडीमा सबैभन्दा बढी इमान्दार जोडी, हामी यति नजिक छौँ, यति नजिक छौँ उहाँहरूसँग, तर उहाँहरूको एउटा अनुशासनलाई मान्नै पर्छ। कामका विषयमा उहाँहरूको धेरै ठुलो विवाद हुन्छ, झगडा हुन्छ, झैझगडा हुन्छ, तर अन्य कुरामा उहाँहरू एकदमै इमान्दार हुनुहुन्छ। यस्तै भइरहोस्। र अर्को एउटा कुरो खोलिदिन्छु, दिपा दिदीलाई मोटरसाइकल चलाउन मैले सिकाएको हो, उहाँले स्कुटर किन्नुभयो तर चलाउन मलाई लिएर हिँड्नुभयो। अब अरू केटाहरूलाई भन्दा नि भन्नु त्यति राम्ररी होइन, अब पछाडि बसेर चलाउन सिकाउनु पर्छ भन्दा यो ज्ञाति चाहिँ पाराको भाइ हो, जितु नेपाललाई ठिक छ भन्न थाल्नुभयो केटाले। अनि मैले एक दिन गौशालामा मेरो लाइसेन्स लिएको छ, किन चाहिँ त्यसरी चलाएको नि, मेरो लाइसेन्स लानु नि त भएको छैन भनेर भनियो। र अर्को एउटा मैले सबैभन्दा पहिले काठमाडौँमा जग्गा किनेको र घर बनाएको जुन मेरो घर थियो, त्यो घर जग्गा किन्दाखेरि 2053 सालमा एआइसी नाइट भन्ने कार्यक्रम गरेर दिपा दिदीले र मैले कार्यक्रम गरेर दिपकजी दमनहरूलाई हामीले कलाकारको रूपमा ल्याएर 1,98,000 नाफा गरेर अनि दुईजना दिदीभाइले 1 2 3 4 5 6 गरेर 79,79,000, एक एक लाख पुर्याउनु चाहिँ पाइएन है, 79,79,000 बाँड्यौँ। र मैले सबैभन्दा पहिले धेरै पैसा देखेको पनि त्यही हो, त्यही पैसाले मैले घडेरी जोडेको हो। त्यस कारणले उहाँसँगको सम्बन्ध र जुन प्रकारको एउटा नाता छ र मेरो मनैदेखि दिदीलाई सदा मैले त्यही लेखेको छु फेसबुकमा पनि, तपाईँको सदा भलो चाहन्छु भनेर म सदा भलो चाहन्छु भन्दै शुभकामना दिँदा ढिलो आयो, धेरै बोल्यो भने होला, माफ गर्न चाहन्छु। शिवहरि दाई।
हिट नेपाल, जे हिट त्यही फिट।